तपाईहरुले 2000बाट मार्केट बढेर 3000 पुग्दाखेरि सम्ममा आफ्नो पोर्टफोलियोलाई अथवा आफूले लगानी गरेको स्टकलाई 2 गुणा बनाउनु भएको छ अथवा डबल बनाउनु भएको छ भने तपाईको स्ट्राटेजी एकदमै राम्रो छ, त्यसलाई चेन्ज गरिराख्नु पर्ने आवश्यकता छैन। जुन स्ट्राटेजीबाट तपाईले खरिद बिक्री गर्नुभएको छ त्यो एकदमै सही छ, अरूको कुरा सुन्नतर्फ नलाग्नुस्, त्यो स्ट्राटेजी एकदमै सही छ। र तपाईले 2 गुणा बनाउन सक्नुभएको छैन भने आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्न सक्नुहुन्छ। मैले आज एक दर्जन कम्पनीहरूको लिस्ट लिएर आएको छु, त्यसमा ब्रोकर वाइज अथवा ब्रोकरले धेरै कितालाई होल्ड गरेका छन् त्यस्ता कम्पनीहरू म तपाईँलाई देखाउँछु। ब्रोकर वाइज ब्रोकर एनालाइसिस गरेर देखाइदिन्छु र त्यस्ता कम्पनीलाई तपाईँले बाई लिस्टमा राख्नुहोस् र जुन दिन बाई सिग्नल आउँछ त्यो दिन तपाईँले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र म आगामी दिनमा एकदमै प्रमोटर अनलक नहुने र बढेर 3 गुणा 4 गुणा हुने कम्पनीहरूको लिस्ट पनि को भिडियो पनि बनाउँदैछु हैन, त्यस्तो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले आगामी दिनमा अपलोड गरेका भिडियोहरू सबैले भन्दा छिटो देख्न र सुन्न पाउनुहुन्छ है त। म आज तपाईँहरूलाई चाहिँ एक दर्जन कम्पनीमध्ये सुरुमा लिएको छु मैले ब्रोकर एनालाइसिसमा चाहिँ 2024 सम्मलाई चाहिँ चुज गरौँ। 2024मा आजसम्मलाई चाहिँ हेर्नुहुन्छ भनेदेखि तपाईँलाई मैले सुरुमा लिएर आएको छु एनआरएन हैन। यो एनआरएन कम्पनीलाई हेर्नुहुन्छ भने यो कम्पनीमा 58 नम्बर ब्रोकरको होल्डिङ चाहिँ करिब करिब 21,74,173 किता रहेको छ हैन। यो एनआरएन भन्ने कम्पनीलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसलाई बाई लिस्टको लागि राख्न पनि सक्नुहुन्छ हैन। मैले चाहिँ यसलाई यहाँ हेर्न चाहेको छु हैन। एनआरएन कम्पनीमा तपाईँले यदि बाई गरेको हुनुहुन्थ्यो भने एनआरएन कम्पनीमा चाहिँ तपाईँले आजसम्म मार्केट 2000बाट बढ्ने क्रममा चाहिँ कम्तीमा पनि 100% चाहिँ तपाईँले ग्रोथ गर्न सक्नुहुन्थ्यो। भलैमा स्टक भने 136%ले चाहिँ ग्रोथ भएको छ हैन। यस्तो कम्पनीमा तपाईँले लगानी पनि गर्न सक्नुहुन्थ्यो। यो जुन ट्रिपल टप थियो यसलाई ब्रेकआउट दिइसके पछाडि तपाईँले बाई गरेको भए यो स्टक चाहिँ अहिले 2 गुणा हुन्थ्यो। र ब्रोकरबाट हेर्नुहुन्छ भनेदेखि यसको चाहिँ प्रमोटर सेयर छैन, सबै पब्लिक फ्लोटेड सेयर हो हैन। यसमा 1,22,32,117 किता रहेको छ, सबै फ्लोटेड सेयर रहेको छ हैन। यसको ब्रोकरबाट हेर्नुहुन्छ भने करिब करिब 21 लाख किता चाहिँ एउटै ब्रोकरले होल्ड गरेको देखिन्छ, अरू ब्रोकरले खासै होल्ड गरेका छैनन्, एउटै ब्रोकरले टाइटली होल्ड गरेको देखिन्छ हैन। फेरि तपाईँलाई लाग्न सक्छ अहिले त यसले फाल्दै होला भन्ने जिज्ञासा पनि हुनसक्छ हैन। तपाईँको मार्केट चाहिँ यो क्षेत्रमा अथवा यो यतातिर हेर्नुहुन्छ भनेदेखि यो 58 नम्बर ब्रोकरको रहेको छ। यो अगस्त 5 देखि चाहिँ आजसम्मको लागि चाहिँ एनालाइसिस गरौँ, बाई बढी छ कि सेल बढी छ भनेर अथवा होल्डिङ छ कि छैन भनेर हैन। यसरी पनि यसलाई भेरिफाई गर्न सकिन्छ। अगस्त 1बाट हामीले होल्डिङको लागि हेऱ्यौँ भने यसले झन् किता बढाएको देख्न सकिन्छ। यसले 2.5 लाख किता चाहिँ मार्केट घट्दो क्रममा पनि यो 58 नम्बर ब्रोकरले थपेको देखिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई घट्दो क्रममा चाहिँ यस्तो कम्पनीलाई तपाईँले बाई लिस्टमा राख्न सक्नुहुन्छ हैन। यस्तो खालको कम्पनीलाई बाईमा राख्नुभयो भने आगामी दिनमा तपाईँको पोर्टफोलियो उच्च किसिमले ग्रोथ हुने देखिन्छ यहाँबाट चाहिँ हैन। यो अहिले 0.3 को एरियामा चाहिँ आएर सपोर्ट लिएर फर्केको छ र यसलाई चाहिँ तपाईँले अब मार्केट नेप्से पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यस्तो खालको कम्पनीलाई तपाईँले बाई लिस्टमा राख्न पनि सक्नुहुन्छ। यो मार्केट घट्दो क्रममा पनि चाहिँ यसले के गरेको छ त भन्दाखेरि चाहिँ होल्डिङलाई बढाएको छ हैन। त्यसै गरी म अर्को कम्पनी लिएको छु। यो वर्षमा चाहिँ जनवरी 1बाटै सबै कम्पनी हेर्छु आज, एनजिपिएललाई हैन, दाङी ग्रुप रहेको छ। यसलाई सर्च गरेर हेर्नुहुन्छ भनेदेखि यसले करिब करिब 20 लाख किता चाहिँ यही 58 नम्बर ब्रोकरले नै होल्ड गरेको छ यो दाङी ग्रुपलाई हैन। अब मार्केट चाहिँ दाङी ग्रुपमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यसको पर्फर्मेन्स कस्तो छ त भन्ने तपाईँहरूको जिज्ञासा पनि रहेको हुनसक्छ हैन। यो अहिले केही करेक्सन आए पनि यो कम्पनी पनि यो एरियाबाट बढेर जाँदै गर्दाखेरि चाहिँ करिब करिब 80%, 70-80% चाहिँ यो ग्रोथ आएको देख्न सकिन्छ। अहिले घटेर 422मा आएको छ हैन। यो कम्पनी पनि अगस्त 22बाट चाहिँ घट्न थालेको हो हैन। अगस्त 22बाट घट्न थाल्यो भने पछाडि अगस्त 22बाट चाहिँ हामीले यसलाई हेरौँ।
58 नम्बरको चाहिँ होल्डिङभन्दा अरू ब्रोकरको होल्डिङ ज्यादा रहेको भएर यस्ता कम्पनीमा चाहिँ तपाईँले अबको लागि चाहिँ वाच लिस्टमा नराख्दा राम्रो, किनकि ब्रोकर होल्डिङ चाहिँ घट्दो क्रममा रहेको छ। त भलै त्यति धेरै घटेको त छैन होइन, 1,20,000 किता त होल्डिङ नै रहेको छ, तर यो ठुलोमा चाहिँ यसको फ्लोटेड सेयर हेर्दाखेरि चाहिँ 1,85,12,792 हो। यो मार्केट घट्दै गर्दाखेरि चाहिँ जम्मा यसले एक डेढ लाख जति किता मात्रै होल्ड गरेको छ होइन। यो चाहिँ हाम्रो क्राइटेरियामा परेन होइन। फेरि म 2024 को जनवरीमै फर्केँ होइन। त्यसै गरी म यहाँ आएर यो RHPL Rasuwagadhi hydro power company limited रहेको छ, यसलाई हेर्नुहुन्छ भनेदेखि ब्रोकर एनालाइसिस गर्दाखेरि यो 2024मा चाहिँ 58 नम्बर ब्रोकरले यसलाई एकदमै होल्ड गरेको देख्न सकिन्छ होइन। यसको चाहिँ कति छ त भन्दाखेरि चाहिँ करिब करिब 11 लाख भन्दा माथि किता चाहिँ 58 नम्बर ब्रोकरले होल्डिङ गरेको देख्न सकिन्छ होइन। यसले 58 नम्बर ब्रोकरले नै यसलाई होल्ड गरेको, टाइटली होल्ड गरेको देखिन्छ यो वर्षमा होइन। अब यसलाई चार्ट लगाएर पनि हेर्न सकिन्छ। यो कम्पनीको फेरि धेरै ठुलो प्राइस पनि छैन, यो एकदमै माथि पुगेर फर्किँदो क्रममा रहेको छ रसुवागढी हाइड्रो पावर होइन। यो कम्पनी पनि मार्केट बढ्दै गर्दाखेरि चाहिँ करिब करिब 100% माथि बढेको थियो होइन। जहाँबाट चाहिँ एकुमुलेसन भएको थियो यो फेजमा, त्यसपछि 100% बढेर करेक्सन आएको छ होइन। अब यो कहिलेबाट करेक्सन आएको छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अगस्त 13बाट यसमा करेक्सन चलेको देख्न सकिन्छ। अब हामीले यहाँ अगस्त 13मा गएर हेरौँ, यसमा चाहिँ 58 नम्बर ब्रोकरको होल्डिङ घटिराखेको छ, 44 नम्बरको बढिराखेको छ होइन। भन्नाले अरू दुईवटा ब्रोकर अग्रस्थानमा आएका छन् भने 58 तलतिर आएको छ भनेपछि यसमा पनि के छ त भन्दाखेरि डिस्ट्रिब्युसन भएको छ होइन। ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ टपमा देखियो 2024मा, तर अहिले चाहिँ केही डिस्ट्रिब्युसन भएको हो, एकुमुलेसन चलिरहेको छैन भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ होइन। त्यसै गरी अर्को कम्पनी लिएको छु मैले, सानिमा my hydro power. Sanima my hydro पावरलाई हेर्नुहुन्छ भने 45 नम्बर ब्रोकरले उच्च किसिमले चाहिँ यसलाई होल्ड गरेको देख्न सकिन्छ। 25,75,791 किता यसले होल्ड गरेको देख्न सकिन्छ होइन। एसएचपिसीलाई सानिमा my hydro power अलिकति हाई क्याप पनि हो, यो 513मा चलिरहेको छ होइन। यसको फ्लोटेड सेयर अलिकति धेरै पनि रहेको छ, 6,84,21,000 किता चाहिँ यसको फ्लोटेड सेयर रहेको छ होइन। र यो यसलाई चाहिँ 58 नम्बर ब्रोकरले, सरी 45 नम्बर ब्रोकरले 25 लाख किता चाहिँ यसले एक्लै होल्डिङ गरेको देखिन्छ होइन। अब यो डिस्ट्रिब्युसन चलेको हो कि के हो भनेर तपाईँलाई जिज्ञासा पनि हुनसक्छ। यो अगस्त 15बाट केही करेक्सन आएको छ, नेप्सेमा पनि त्यही नै हो, सेम नै रहेको छ होइन। यो 45 नम्बर ब्रोकरको चाहिँ होल्डिङ 8 लाख कित्ताले फेरि मार्केट घट्दै गर्दाखेरि 8 लाख कित्ताले चाहिँ के बढेको छ त भन्दाखेरि चाहिँ होल्डिङ बढेको छ होइन। फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनी होइन, त्यसैले गर्दाखेरि चाहिँ यसलाई 45 नम्बर ब्रोकरले बाइङ चाहिँ बढाएको अथवा होल्डिङ बढाएको देख्न सकिन्छ। यस्ता कम्पनीलाई तपाईँले फेरि बाईको लागि पनि हेर्न सक्नुहुन्छ। करेक्सन चलिरहँदाखेरि चाहिँ यो करिब करिब 680सम्म पुगेको स्टक अहिले 513मा आइराखेको छ होइन। यसलाई करेक्सनमा आइरहँदाखेरि चाहिँ तपाईँले तल्लो लेभलमा यसलाई एकुमुलेसन गर्न सक्नुहुन्छ। कतिखेर गर्ने भनेर म सिकाउनुको लागि चाहिँ अर्को भिडियो पनि बनाउँछु होइन, त्यो भिडियो पनि नछुटाउनु होला होइन। एसएचपिसीलाई तपाईँहरूले बाई लिस्टमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी अर्को कम्पनी रहेको छ 2024मा ब्रोकर होल्डिङबाट सबैभन्दा धेरै होल्डिङ भएको स्टक चाहिँ पिपिएल रहेको छ। पिपिएललाई हेर्नुहुन्छ भने 62 नम्बर ब्रोकरले यसलाई 5 लाख कित्ता होल्ड गरेको देखिन्छ होइन। यो कम्पनीलाई 5 लाख कित्ता चाहिँ होल्ड गरेको छ ब्रोकरले, 62 नम्बर ब्रोकरले होइन। पिपिएललाई चाहिँ पिपिएल मार्केट घट्दो क्रममा पनि यो चाहिँ हायर हाई र हायर लो बन्दै गएको देख्न सकिन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले अब घटेको बेलामा चाहिँ एक अझै एकुमुलेसन गर्न पनि सक्नुहुन्छ। अहिले 556मा खेलेको रहेछ र पहिलाको हाई ब्रेक पनि गरेर माथि गएको छैन होइन। यो एकपटक एकदम उग्र रूपले बढेको थियो, अहिले चाहिँ घटेर फेरि एउटा चाहिँ सानो करेक्सन भएर पुनः बढ्ने प्रयास गरेको छ। तपाईँहरूले यो कम्पनीलाई पनि बाई लिस्टमा हाल्न सक्नुहुन्छ होइन। यो पिपिएल कम्पनी त्यति ठुलो कम्पनी पनि होइन। यसको फ्लोटेड सेयर जम्मा 30,99,740 किता रहेको छ। यस्ता कम्पनीहरूलाई पनि तपाईँहरूले घट्दो क्रममा चाहिँ एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ, किनकि ब्रोकरबाट एकदमै राम्रो देखिएको छ होइन। अब नेप्से घट्दै गर्दाखेरि चाहिँ अथवा विगत 15 दिनको कारोबार दिनमा यसको हिस्टोरी हेर्नुहुन्छ भने के छ, बढाएको घटाएको भनेर हेर्नुहुन्छ भने चाहिँ पिपुल्स पावर लिमिटेडलाई चाहिँ 58 नम्बर ब्रोकरले केही बढाएको रहेछ, तर यो जुन ब्रोकरले होल्ड गरेको छ त्यो ब्रोकरले चाहिँ बढाइराखेको छैन। भनेपछि यो ब्रोकरले कतै एउटा टिएमएस बनाएर चाहिँ एकुमुलेसन गरेर अर्को त्यो टिएमएस क्लोज गरेर अर्को कुनै ब्रोकरबाट टिएमएस बनाएर त्यो ब्रोकरबाट सेल गरेको हो कि जस्तो पनि यहाँबाट अन्दाज लगाउन सकिन्छ होइन, किनकि उसको एकुमुलेसन देखिएन होइन। यो ब्रोकरको चाहिँ जुन 62 नम्बरको ब्रोकर रहेको थियो यो कतै पनि स्थानमा देखिएको छैन होइन। यसले डिस्ट्रिब्युसन यही उपर माथिल्लो एरियामा गरेको हो कि जस्तो देखिन्छ। त्यसै गरी अर्को रहेको छ एमडिबी रहेको छ होइन। यो मितेरी डेभलपमेन्ट ब्याङ्क रहेको छ। यो मितेरी डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्रोकरले होल्ड गरे अनुसार अथवा 2024 लागिसके पछाडि होल्ड गरे अनुसारको कम्पनीलाई कति किता होल्ड गरेको छ त भनेर भन्नुहुन्छ भन्दाखेरि 62 नम्बर ब्रोकरले करिब करिब 5 लाख किता होल्ड गरेको देखिन्छ। 4.75 लाख किता चाहिँ 4.5 लाख किता चाहिँ यो कम्पनीलाई होल्ड गरेको छ होइन। यो कम्पनीको चाहिँ आज पनि प्राइस इन्क्रिज भएको रहेछ होइन। यो चाहिँ हायर हाई हायर लो बन्ने श्रृङ्खलामा माथि छ र एउटा करेक्सन आएको छ। यो एकुमुलेसन फेज पनि हुनसक्छ तपाईँहरूको लागि चाहिँ 718मा खेलेको छ होइन। यसको 54,45,000 पब्लिक सेयर हो भने यसको होल्डिङ हेर्नुहुन्छ भने चाहिँ 4.5 लाख किता एउटै ब्रोकरले होल्डिङ गरेको देख्न सकिन्छ। 62 नम्बर ब्रोकरले यसलाई होल्ड गरेको छ होइन। यस्ता कम्पनीहरूलाई पनि अब तपाईँहरूले फेरि हेर्न पनि सक्नुहुन्छ। यो त डिस्ट्रिब्युसन भएको जस्तो खासै देखिँदैन पनि, त्यसैले गर्दाखेरि चाहिँ यस्ता ब्रोकरहरूमा होल्ड भएका चाहिँ स्टकहरूलाई तपाईँले अब यो कतिखेर फाल्छ यो अपरेटरले भन्ने थाहा हुँदैन, त्यसैले गर्दाखेरि चाहिँ एकदमै सर्ट टर्मको लागि यस्ता स्टकलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ KRBL Karnali development bank limited रहेको छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने 2024 को चाहिँ डेटा अनुसार 39 नम्बर ब्रोकरले चाहिँ यसलाई अलिकति धेरै होल्ड गरेको देख्न सकिन्छ। 1,17,000 किता होल्ड गरेको छ होइन। यो कर्णाली डेभलपमेन्ट ब्याङ्क यसमा अहिले करेक्सन चलिरहेको छ होइन। यो अगस्त 18बाट करेक्सन चलेको रहेछ। 39 नम्बर ब्रोकरबाट सेल छ कि के छ हेरौँ। 39 नम्बर ब्रोकरले यही घट्दाखेरि पनि कति किता होल्ड गरेको छ त भन्दा 1,17,000 किता नै होल्ड गरेको देखिन्छ होइन। यस्तो कम्पनीहरूलाई तपाईँले वाच गर्नुहोस्, यसलाई बाई लिस्टमा भन्दा पनि यसलाई एकदमै वाच गरेर बस्नुहोस्, कतिको फ्लक्चुएसन हुन्छ होइन। अलिकति एकुमुलेसन चले जस्तो लाग्छ, टिएमएसमा बाहिर सेल अर्डरहरू एकदमै शङ्कास्पद चाहिँ हुँदैन भने चाहिँ तपाईँले यस्तो कम्पनीलाई पनि बाई लिस्टमा भन्दा वाच लिस्टमा चाहिँ पहिला राख्नुहोस्, त्यसपछि बाई लिस्टमा राख्दा राम्रो हुन्छ। यस्तो खालको कम्पनी अलिकति यसमा शङ्का छ है त। त्यसै गरी अर्को कम्पनी रहेको छ सिइडिबी हाइड्रो पावर। सिइडिबी हाइड्रो पावरबाट हेर्नुहुन्छ भन्दाखेरि सिइडिबी हाइड्रो पावरलाई चाहिँ 50 नम्बर ब्रोकर 39 नम्बर ब्रोकरले चाहिँ यसमा चाहिँ करिब करिब 3.5 लाख 3.5 लाख किता चाहिँ होल्ड गरेको देख्न सकिन्छ सिइडिबी हाइड्रो पावरलाई होइन। यो सिइडिबी हाइड्रो पावर अन्तिम केही समयमा चाहिँ अलिकति बढेको पनि देखिन्थ्यो होइन सिइडिबी चाहिँ।
आज पनि बढेको रहेछ। यो चाहिँ मार्केट घट्दो क्रममा यो चाहिँ बढ्दो क्रममा रहेको देख्न सकिन्छ। यो चाहिँ एकदमै उग्र किसिमले चाहिँ मार्केट बढिराखेको छ हैन। यही तल्लो एरियाबाट हेर्नुहुन्छ भने यो चाहिँ करिब करिब 250%, 247%ले चाहिँ यो बढिसकेको छ। यो कम्पनीमा होल्डिङ छ हैन, त्यसैले गर्दाखेरि चाहिँ दुईवटा ब्रोकर मिलेर यसलाई एकुमुलेसन गरेर चाहिँ बढाइराखेका छन् हैन। यो अपरेटर लागेको स्टक हो। यस्ता कम्पनीहरूमा तपाईँले बाईको लिस्टलाई पनि नराख्नुहोस्, किनकि यो एकदमै अग्र स्थानमा पुगेको देख्न सकिन्छ। यसमा जम्मा 83,94,100 फ्लोटेड सेयर रहेको छ। यो अलिकति लो क्याप पनि भयो हैन अरूभन्दा चाहिँ, त्यसैले यो इन्भेस्टमेन्टबाट र फन्डामेन्टलले पनि ठिकठाकै रहेको कम्पनी भएको भएर यसलाई अपरेटरहरूले माथिल्लो प्राइसमा लगेर सस्टेन गराइराखेका छन्, बढाइराखेका छन् हैन। यसमा करेक्सन आएकै छैन, हेर्न परेन हैन। त्यसै गरी हेर्नुहुन्छ भने एनएफएस रहेको छ। एनएफएस अहिलेको हटकेक पनि हो हैन। कुन ब्रोकरले होल्ड गरेको छ भनेर धेरै साथीहरूले जिज्ञासा पनि राख्नुहुन्छ। 41 नम्बर ब्रोकरले 6,22,000 किता होल्ड गरेको छ। 39 नम्बर ब्रोकरले 3,63,000 किता होल्ड गरेको छ। एनएफएस कम्पनी करिब करिब 30 लाख किता फ्लोटेड सेयर भएको कम्पनी हो हैन। एनएफएस कम्पनी हेर्नुहुन्छ भने 29 लाख किता पब्लिक सेयर रहेको छ। यो एकदम 25-2600को एरियामा पुगेर अहिले करेक्सन भएर 1549को आसपासमा रहेको देख्न सकिन्छ हैन। यहाँ आएर केही 4-5 कारोबार दिन चाहिँ एउटै फेजमा घुमिरहेको छ। यो एकुमुलेसन फेज पनि हुनसक्छ हैन। जस्तै यो एरियामा चाहिँ एउटा अप्पर मोमेन्टम लियो, करेक्सन आयो हैन, यो अपरेटरको हातमा रहेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ यो अप्पर माथिल्लो प्राइसमा गएर पनि फेरि के भएको छ त भन्दा केही डिस्ट्रिब्युसन त भयो होला यहाँ हैन। फेरि मार्केट घटेर आउँदाखेरि चाहिँ यही पैसाले उही अपरेटरले यही ठाउँमा आएर चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ फेरि आफ्नो त्यही स्टकलाई चाहिँ एकुमुलेसन गर्न सक्छ हैन। यो स्टकमा चाहिँ अगस्त 12बाट करेक्सन आएको छ हैन। अगस्त 12बाट यसमा करेक्सन आइरहेको छ र 41 र 39 नम्बर ब्रोकरमा होल्डिङ के छ भनेर हेर्नुहुन्छ भने 41 नम्बर ब्रोकरले यही उसमा पिरियडमा जुन घट्दो क्रममा चाहिँ 2 लाख किता होल्डिङ गरेर राखिराखेको छ हैन। यही घट्दो क्रममा पनि 29 लाखको हो, यताउति गर्दाखेरि 10-12 लाख किताको त कारोबारै हुँदैन हैन। फेरि 2-3 लाख किता एउटा ब्रोकरले होल्डिङ गरिदिन्छ हैन, फेरि उसले खरिद गरिदिन्छ भनेपछि यस्तो ब्रोकरमा चाहिँ 10-12 लाख किता त होल्ड भएकै देखिन्छ हैन। 2 लाख किता यही ठाउँमा होल्ड भएको देखिन्छ भनेपछि 5-7 लाख किता चाहिँ फ्लोटेड भइरहेको छन्। यसलाई पनि एकुमुलेसन गर्नको लागि चाहिँ यो एरियामा आएको हुनसक्छ। तपाईँहरूले यो एरियालाई हेर्न पनि सक्नुहुन्छ यदि टाइटली स्टप लस राखेर हैन। यदि अपरेटर निस्केको हो या होइन भन्ने कुरा त यहाँ कन्फर्मेसन छैन हैन, किनकि यो घट्दो क्रममा पनि त्यो 41 नम्बर ब्रोकरले होल्डिङ बढाएको भएर यो कम्पनीबाट अपरेटर निस्केको छैन कि भन्ने चाहिँ अनुमान हो। यस्ता कम्पनीलाई तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को ब्रोकरबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ अर्को कम्पनी हो साइन हैन। साइनको पनि ब्रोकर होल्डिङ 45 नम्बर ब्रोकरले 1,50,000 किता चाहिँ होल्ड गरेको छ अहिलेलाई हैन। तर यसलाई हामीले जनवरीबाटै हेर्नुपर्ने हुन्छ 2024को लागि चाहिँ। यसले चाहिँ 5 लाख किता होल्ड गरेको देखिन्छ हैन। यो 58 नम्बर ब्रोकरले चाहिँ 5 लाख किता होल्ड थियो र अस्तिबाट चाहिँ यो केही घटेको देखेको छु मैले चाहिँ यसलाई। साइनलाई हेर्नुहुन्छ भने यो 22 अगस्तबाट चाहिँ यसमा करेक्सन आएको छ र यो 58 नम्बर ब्रोकरको चाहिँ यसमा केही पनि देखिँदैन, यहाँबाट अपरेटर निस्किसकेको छ। यस्ता स्टकमा चाहिँ तपाईँहरूले झुक्केर पनि लगानी नगर्नुहोला हैन, किन भन्दा करेक्सन हुने बेलामा पनि त्यो ब्रोकरको चाहिँ होल्डिङ बढेको छ भने त्योमा अपरेटर निस्केको हुँदैन हैन, उसले चाहिँ झन् एकुमुलेसन गरेको हुन्छ। तर यहाँ 58 नम्बर ब्रोकरको चाहिँ खासै होल्डिङ खासै होइन, होल्डिङ नै भेटिएन हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले आगामी दिनमा यस्ता कम्पनीलाई नयाँ वाच लिस्टमा पनि नराखिदिनुहोस् हैन। हुन्छ, आजलाई यति नै गरौँ। तपाईँले केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, केही तपाईँलाई लागेको जिज्ञासाहरू हैन, केही सजेसन छ भने पनि मलाई त्यहाँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई केही जिज्ञासा छ भने हाम्रो फेसबुक पेज पनि रहेको छ हैन, डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँ गएर पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र आगामी दिनमा कस्तो खालको भिडियो बनाउने त्यस्तो जिज्ञासा पनि छ भने तपाईँहरूले हामीलाई दिन सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। हस् हुन्छ, आजलाई यति नै गरौँ है त।